अब यो छोटो समयमा विगत 5 वर्षदेखि अथवा 10 वर्षदेखि प्रश्नहरू के कस्ता आइरहेका छन् त त्यो पल्टाएर तपाईँले हेर्नु पर्यो। अब परीक्षाको ट्रेन्ड कस्तो छ, दोहोरिन्छ कि दोहोरिँदैन, प्रश्नहरू कतिका दोहोरिन्छन्, दोहोर्न त खुब दोहोरिन्छ, प्रश्नहरू धेरै दोहोरिन्छ, कस्ता कस्ता प्रश्नहरू दोहोरिएका छन् र कस्ता प्रकृतिका प्रश्नहरू सोधिनेछ, यो कुराको तपाईँले विश्लेषण गर्नै पर्ने हुन्छ। पास पेपर नहेरिकन अब परीक्षाको तयारी गर्नु चाहिँ त्यो आधी अधुरो काम हुन्छ। अब पास पेपर हेरेर मात्र भएन, अब गर्नुपर्छ एक्टिभ रिकल। के गर्नु पर्यो? Active recall. यो एक्टिभ रिकल भनेको के हो? एक्टिभ रिकल भनेको के हो? एक्टिभ रिकल भनेको के मतलब सक्रिय सम्झना भन्नु पर्यो, सक्रिय सम्झना विधि भन्नु पर्यो। अब किताब पढ्नुभयो, नोट पढ्नुभयो, स्मार्ट जीकेले दिएको पिडिएफ पढ्नुभयो, यो चाहिँ प्यासिभ रिडिङ भन्छ क्या यसलाई। अब यो मात्र पढेर दिमागमा कति घुस्यो कति घुसेन नि। अब पढेको कुरा कहाँबाट पढ्नुभयो? पिडिएफबाट पढ्नुभयो, स्मार्ट जीकेले दिएको, अथवा आफ्नो कुनै किताब हेरेर पढ्नुभयो। अब त्यो बन्द गर्नु पर्यो, हेरिसकेपछि पढिसकेपछि त्यो बन्द गरेर अब सम्झिने प्रयास गर्नु पर्यो र आफूले कागजमा कोर्ने प्रयास गर्नु पर्यो। यसले चाहिँ तपाईँको ब्रेनमा राख्ने स्टोरेज के गर्छ, स्टोरेज क्षमता बलियो बनाउँछ। किन भन्दाखेरि ब्रेनमा त स्टोर गर्नु पर्यो नि, किन परीक्षामा आउँदाखेरि त भटाभट त्यो मसल मेमोरीको रूपमा आउनुपर्छ। त्यो काम, त्यो सक्रिय सम्झना गर्नको लागि चाहिँ पहिले पढ्ने, बन्द गर्ने, सम्झिने, लेख्ने, यो तपाईँले गर्नै पर्छ। अर्को छ स्पेस्ड रेपिटिसन। स्पेस रेपिटिसन यो के हो? स्पेस रेपिटिसन भनेको, स्पेस रेपिटिसन भनेको चाहिँ अन्तरालमा पुनरावृत्ति, अन्तरालमा पुनरावृत्ति। पढ्न त पढ्नुभयो, तर के भयो, 9 दिनमा त नौलो भएर जान्छ, हो कि? नयाँ कुरा मात्र पढ्नुभयो भने तपाईँलाई घातक हुन्छ। धेरै कुराहरू रिपिट भएको हुन्छन्, कन्टेन्टहरू स्पेसिफिक छन्, सिलेबसमा निश्चित कन्टेन्टहरू छन्। अब सबै कुराहरूलाई, पढेका कुराहरूलाई निश्चित दिनको अन्तरालमा तपाईँले के गर्नुपर्छ, लगातार दोहोऱ्याउने एउटा रुटिन फिक्स गर्नुपर्छ। जस्तो 1 दिनमा, 3 दिनमा, 7 दिनमा, 30 दिनमा के गर्नु पर्यो, तपाईँले यसलाई रिभाइज गर्नु पर्यो। अब यो 1, 3, 7, 30 यो एउटा मोडल भयो, कोही 1, 4, 7 यो अर्को मोडल भयो। यो कुन कुन मोडलमा रिपिटिसन गर्ने हो त, यो तपाईँले पुनरावृत्ति गर्नै पर्छ। विशेष तपाईँले विचार गरेर त्यो के गर्नु पर्यो त, त्यसलाई रिपिटिसन गर्नु पर्यो। अब अर्को छ 80-20 नियम, 80-20 रुल भन्छ क्या यो 80-20 रुल भन्छ। यो 80-20 रुल भनेको के हो? अब पाठ्यक्रममा धेरै कन्टेन्टहरू छ, धेरै टपिकहरू छ, तर त्यहाँभित्र पनि 20% यस्तो हिस्सा छ जहाँबाट 80% प्रश्नहरू सोधिने सम्भावना रहन्छ। त्यस्तो उच्च अङ्कभार दिने खालका टपिकहरू तपाईँले पहिचान गर्नु पर्यो र त्यसमा बढी समय दिनु पर्यो। अब सबै बराबर पढ्छु भन्दाखेरि कुनै टपिकबाट क्वेसनै नपर्ने अवस्था होला, त्यसमा कति प्रतिशत प्रश्नहरू परिरहेको छन् त, कहाँबाट चाहिँ बढी प्रश्न परिरहेको छ, यो तपाईँले चिन्नुपर्छ। हाई पोसिबिलिटी एरिया कहाँ छ, क्वेसन कहाँबाट धेरै रिपिटेटिभ सोधिरहेको छ, त्यो एरिया चिन्नुपर्छ। अब 80% प्रश्न नसोधे पनि 60 त सोध्ला, 50 त सोध्ला, 40 सोध्यो भने पनि 20औं टपिकबाट मध्ये एउटा क्षेत्रबाट चाहिँ तपाईँको 40% टपिक धेरै सोध्यो भने पनि त्यहाँ त्यो धेरै फोकस गर्नु पऱ्यो कि परेन, गर्नु पऱ्यो। अब अर्को कुरो छ, अर्को छ इरर म्यापिङ भन्छ क्या। यो इरर म्यापिङ, यो इरर म्यापिङ भन्छ। इरर म्यापिङ भनेको के हो? इरर म्यापिङ भनेको गल्तीको अभिलेखीकरण भन्छ यसलाई। यसको मतलब के हो त? तपाईँले पढेका कुराहरू लेख्नुभयो, पुनरावृत्ति गर्नुभयो, अब कहाँ जानु पर्यो त? मोक टेस्टमा जानु पर्यो, मोडल क्वेसन हल गर्न जानु पर्यो। अब जब तपाईँले नमुना प्रश्नहरू अथवा नमुना मोडल क्वेसनहरू हल गर्दै जानुहुन्छ, त्यहाँ कहाँ र किन गल्ती भयो, त्यहाँ हाम्रो गुरुहरूले भनिदिनुहुन्छ लाइभ फिडब्याक, कहाँ र किन गल्ती भयो।
अब त्यहाँ विभिन्न खाले तरिकाका गल्तीहरू हुन सक्छन्। एउटा समय अभावको पनि हुन सक्छ, त्यो पनि गल्ती नै हो, किन समय व्यवस्थापन राम्रो गर्न सकिएन। अर्को प्रश्न नबुझेरै लेखिएछ अथवा त्यो टपिक सम्बन्धी कन्सेप्ट थाहा नभएर लेखिएछ। त्यस्ता खालका तपाईँले गल्ती गर्ने ठाउँहरूलाई तपाईँले पहिचान गर्नु पर्यो, त्यसलाई छुट्टै काहीँ तपाईँले पोइन्ट लेखेर राख्नु पर्यो, टिपोट गर्नु पर्यो र त्यसलाई तत्काल सुधार्नेतर्फ तपाईँले आफ्नो कार्यविधि बनाउनु पर्यो। किन भन्दाखेरि जहाँ गल्ती हुन्छ त्यो गल्तीलाई सच्याउनु नै के हो त तयारीको सबैभन्दा महत्त्वपूर्ण पक्ष। अब अर्को कुरा आउँछ,